कुनै पनि कुरोलाई बोल्ने बित्तिकै घुमाइहाल्नु हुँदैन क्या।
प्रश्न जवाब पक्कै पनि दिनेछ।
हामी नेपाली समाजमा यही शब्द छ क्या, शब्दलाई घुमाइहाल्ने, यही शब्दको पछि घुमेर यो नेताहरूले हामी जनतालाई घुमाई घुमाई अहिलेसम्म घुमाइरहेका छन्।
होइन, देखेको कुरालाई नै सच्याउने र घुमाउने हो। जुन तपाईँको अभिव्यक्तिले हामीले भने होइन र तपाईँको अभिव्यक्ति अनुसारले हामीले भने त त्यही भएर जस्तो अरूको पछि कुद्ने होइन, आफ्नो अडानमा रहने हो, आफ्नो विचारले अगाडि बढाउने हो।
तपाईँ हामी नै यही घुमानीमा फँसेको छौँ, त्यो होइन। होइन, अहिले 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 त एकछिन,
गणतन्त्रवादीले घुँडा टेक्छ भनेर भन्छ, टेक्छ
गणतन्त्र कुनै हालतमा घुँडा टेक्दैन।
अब यो त समयले बताउँछ।
त्यहाँ भनेको व्यक्ति टेक्न सक्ला, तर गणतन्त्रले टेक्न सक्दैन।
अब भोलि जनता सबै उत्रे भने चाहिँ के गर्नुहुन्छ त? गणतन्त्रले केले छेक्ने त?
जनता कसरी उत्रिन्छ? जनता कसरी उत्रिन्छ?
उत्र्यो भने चाहिँ हिजोको दिनमा राजा पनि फ्याल्ने बेलामा यही गणतन्त्र, यही जनता उत्रेको होइन नि त, यही जनता उत्रेको हो नि त,
जनता कसरी लड्छ? कसरी उठ्छ? तपाईँको यो जनता कसरी उठ्छ?
यही जनता उत्रेको हो नि त।
हिजोको जनता र अहिलेको जनतामा धेरै फरक छ, तपाईँले अझै पनि बुझ्नु भएको रहेछ।
यो भनेको त तपाईँ
अहिलेको गणतन्त्रको जनता र हिजो राजतन्त्रको अवस्थाको जनतामा
हामी दुईजना, तपाईँ हामी।
म सुरुवात गर्न चाहन्छु बुद्ध लिम्बूबाट। तपाईँ एउटा राजावादी हुनुहुन्छ। हिजोअस्ति मात्रै आन्दोलन भएको थियो, राजाको कारणले गर्दाखेरि दुईजनाको पनि ज्यान गइसकेको अवस्था छ। के यो देशमा राजतन्त्र चाहेका छन् जनताले? भनिदिनुहोस्।
अब धन्यवाद। जनताले चाहेको छन् छैनन् भन्ने कुरा त अस्तिको आन्दोलनले पनि अलिअलि देखायो। र तपाईँको चाहनु नचाहनु भन्दा पनि, राजाले चाहनु र नचाहनु भन्दा पनि जनताले चाहने कुरा हो। जनता सडकमा आउनुलाई अब राजाले त सबैलाई मासु भात खुवाएर तेल हालेर पैसा दिएर त आएका होइनन् होला। जनता भन्ने कुरो जनता जनार्दन, जनताले चाह्यो भने भोलि राजा आउँछ, अब चाहेन भने राजाले जतिसुकै टाउको फुटाएर कुटामार गरे पनि, जति पैसा बाँडे पनि, जति नै मासु भात खुवाए पनि सम्भव छैन। तर भोलिको दिनमा जनता सबैजना जागेर जनताले चाहे भने राजा निश्चित आउँछ।
ल भनिदिनुहोस् सञ्जीत सर, राजा कसरी आउँछ?
मेरो भनाइ चाहिँ
यो 10 वर्ष जनयुद्ध पश्चात राजा गयो, राजा चाहिँदैन पनि भनिरहेको छन्। उहाँले भन्नुहुन्छ राजा आउँछ
विशेष गरी यो तपाईँहरू जति पनि मिडियाकर्मी साथीहरूले आज यहाँनिर मलाई बोलाएर यो अन्तर्वार्ता लिने अवसर दिनुभयो, विशेष धन्यवाद। र जुन अहिले यो जुन बहस हुँदैछ, जुन एउटा राजावादी र गणतन्त्रवादीको विषयमा, यो राजा आउनु भनेको हामीले हाम्रा पितृबाजीहरू मरेर हामीले खाल्डामा पुरिसकेका बाजीहरू उठाएर ल्याएर पुनः यहाँनिर चाहिँ हामीले त्यसलाई चाहिँ राजा बनाउँछौँ भन्नु एउटै हो। यो कुनै हालतमा यहाँ राजाको आवश्यक पनि छैन र राजा आउँदैन पनि। 10 वर्ष जनयुद्धले जुन स्थापित यो लोकतन्त्र र गणतन्त्र आइसकेको यो देशमा अब राजतन्त्रको काम छैन र यो राजा आउने सम्भव छैन। यो चाहिँ मैले देख्दिनँ।
भनिरहेका छन्। ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई 3 फिट उफ्रेर हिजो मात्रै राजेन्द्र लिङ्गदेनले भनेका छन्, हामीले सिटी मात्रै फुक्यौँ भने 10,000 भन्दा बढी जनता सडकमा आउँछन् र जेल भरो अभियान हुन्छ भनिरहेका छन्। राजा त आउँछ, अब छेक्न सक्नुहुन्छ गणतन्त्रवादीले?
यो हामीले छेकिराख्नु पर्ने अवस्थै छैन। यो दुई चारजना कराउँदैमा उफार्दैमा त्यो दुई चारजना स्वार्थवादी एउटा राष्ट्रवादी भन्दै चाहिँ राजतन्त्र ल्याउँछु भन्दैमा उफ्रिँदैमा राजा आउने हो र थोडी। राजा आउनलाई त नि 10 वर्ष जनयुद्ध जुन यो लोकतन्त्र गणतन्त्र ल्याउँदाखेरि जति शहीद भएका थिए नि त्यसका कैयौँ गुणा धेरै शहीद हुँदा पनि आउन सक्दैन। किनभने गणतन्त्र अहिलेको व्यवस्था भनेकै गणतन्त्र हो। यसमा टेकेर उभिएर उनीहरू राजनीति गर्ने अनि अहिले राजावादी ल्याउने भन्ने कुरो यो उनीहरूको गलत निर्णय हो। यो कुनै पनि हालतमा आउँदैन। एउटा सिधासादा मान्छेलाई चाहिँ सडकमा उफार्दैमा आउँदैन। तपाईँको हिजोको हाम्रो आन्दोलनमा देखिसक्यौँ नि राजावादीको आन्दोलन। हुन त हामी एउटा समग्रमा हेर्दाखेरि सबै हामी नेपाली दाजुभाइ हौँ, सबै एउटा गणतन्त्रवादी पनि हाम्रै समुदाय हो र राजा चाहियो भन्ने समुदाय पनि हाम्रै समुदाय हो। तर एक अर्कामा यो विभाजन गर्ने काम यी सब यी साला चोरहरू हुन्, यिनीहरू अवसरवादीहरू हुन्। म चाहिँ यो भन्न चाहन्छु अहिलेको अवस्थामा हामीलाई यो कुनै तन्त्र चाहिएको छैन। हामीलाई यो देशमा विकास गर्ने, देशको समृद्धि चाहने होइन, देशप्रति अहिले चाहिँ काम गर्ने खालको राजा चाहिएको छ हामीलाई। त्यो यसो गरेर उभिएर हिँड्ने अनि यही जनतामाथि राज गर्ने यस्तो खालको राज्य सत्ता राजा हामीलाई चाहिएको होइन। अहिलेको गणतन्त्र नै हो।
बुद्ध सर भनिदिनुहोस्, अब कालो चस्मा लाएर हात हलाउने राजा चाहिँदैन भन्नुभएको छ।
अब त्योभन्दा पनि सबैभन्दा प्रथम कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि हिजोको हाम्रो बाउ पितृ मार्ने मर्ने त हामीले पनि अब यो सुन्यो, तर 240 वर्ष भन्ने कुरा धेरै सदियौँ हो।
हामी आफू स्वयंलाई पनि हेरौँ न, हाम्रो 3 पुस्ताभन्दा 4 पुस्ता, त्योभन्दा माथिको पुस्ता त हामीलाई नै स्वयं थाहा छैन हाम्रो पुस्ता के भएर आए। र हामीले त्यो भन्नुभन्दा पनि अगाडि त्यो एउटा भयो। अर्को कुरा, राजालाई हामीले गाली गर्ने किन? राजालाई फाल्यौँ त ठिक छ, राजा फाल्नुमा त सायद म पनि हिजोको दिनमा बा झन्डा बोकेर हिँडेको थिएँ होला, आन्दोलनमै हिँडेको थिएँ होला राजै फाल्नु। आज म किन राजा छु, राजा आओस् भन्छु भने म मात्रै होइन, म जस्ता सारा जनता आज त उत्रिसके। हिजोको दिनमा यो जति अहिले गणतन्त्रमा आएका नेताहरू यो छोटे राजाहरू भन्ने शब्द उहाँले गरिहाल्नुभयो, यी छोटे राजाहरू यत्रो चाहिँ किन पाल्ने भन्ने पनि एउटा तर्क हो। अर्को तर्क, राजाले हिजोको दिनमा के राम्रो नराम्रो गर्यो र आजको दिनमा यिनीहरूले के राम्रो गर्यो त, यो चाहिँ मलाई प्रश्न भयो भने म भोलिको दिनमा राजाको झन्डा नबोकेर यी नेताकै पछि पनि लाग्छु।
भनिरहेका छन् गणतन्त्रवादी नेताहरूले भनेछ राजाको जागिर थिएन, राजाको कुनै कम्पनी थिएन, खरबौँ अरबौँ निल जति पैसा कसरी आयो राजासँग, कसरी पैसा भयो, उसले लुटेको होइन, राजा मूर्ति चोर हो भनिरहेको छ।
त्यो होइन,
तपाईँको राजा मूर्ति चोर भनिदिनुहोस्।
मूर्ति चोरको त प्रमाण हुनु पर्यो नि त। मूर्ति चोरको प्रमाण हुनु पर्यो। अमेरिकाबाट मूर्ति त ल्याएको सुनिरहेको छौँ त हामीले, राजाकै पालामा ल्याएको भनेर सुन्यो भने त त्यो त कुनै प्रमाण त हुनु पर्यो नि त।
राजाकै पालामा 135 वटा मूर्ति चोरी भयो।
जस्तो अहिलेका नेताहरूको त दुईटा भ्रष्टाचारीको फाइलरै खुलिरहेछ, प्रमाण शुद्ध खुलिरहेछ त, खोइ त्यो प्रमाण हुँदा हुँदै पनि खोइ थुनिएका त, त्यसको पनि थुनिनु पर्यो नि त। अनि त्यसपछि अनि राजा बेठिक भन्ने हुन्छ र नेताहरूले यो हामीलाई अब यति गर्न सक्नु पर्यो कि ल ठिक छ, अहिले पनि केही बिग्रेको छैन, यो व्यवस्था ठिक छ भन्नका लागि त नेताहरूले हामी ठिक छौँ, राजा पक्ष नलाग तिमीहरू, हामी यो देशलाई सपार्छौँ भनेर राजाहरू जान, जेल जाने जतिलाई जानु पर्यो, लान सक्नेलाई लानु पर्यो र नयाँ नयाँ भिजनहरू ल्याउनु पर्यो। हामी जस्तो दिनदुखीहरूलाई राम्रो राम्रो समृद्धि हुनु पर्यो। समृद्धि भन्नाले अब त्यत्रो धेरै त अब के चाहियो र हामीलाई, खाना नाना भन्छ नि, स्वच्छ शिक्षा, खोइ यिनीहरूमा केमा चाहिँ छ त सुविधा? नेपाली स्कुलहरू जति छन् वर्षमा तपाईँको 200 देखि 300 जनाको कोटा पनि खुल्दैन, प्याक भइसक्छ। अनि नेपाली जनता कहाँ जाने त भन्दाखेरि सबै प्राइभेटमा। अब गाउँमा गयो भने अब विद्यालय छ, शिक्षक छ, विद्यार्थी छैन। अनि यही हो त गणतन्त्र। हिजोको राजाको थियो, राजाको पालामा पढ्न पाइनँ भन्नेहरू पनि छन्। राजाको पालामा पढ्न
यो त
राजाको पालामा पढ्न नपाएको भए बाबुराम भट्टराई, एकछिन एकछिन, बाबुराम भट्टराईहरू चाहिँ कहाँ पढेर आएको त?
यो यस्तो हो जुन उहाँ होइन, तपाईँ बोल्दै गर्दा भए पनि हिजो राजतन्त्रको अवस्थामा हामीले पनि बोकेको हो नि राजा त। राजाकालको बेलामा तपाईँको चाहिँ एउटा शिक्षा क्षेत्रमा के थियो? शिक्षा क्षेत्र जिरो थियो। जुन शिक्षा क्षेत्रमा न त्यतिखेर बोर्डिङ थिए न केही थिए, एउटा सामुदायिक स्कुलमा तपाईँको एउटा फाटेको कट्टु लाएर चाहिँ राम्ररी खाना पाइँदैन थियो। तपाईँ अहिले जुन कुरा बोल्दै हुनुहुन्छ नि, तपाईँ यो गणतन्त्रको अडानमा उभिएर बोल्दै हुनुहुन्छ। हिजो राजतन्त्रको बेलामा तपाईँले यो बोल्ने खुबी थियो?
राजतन्त्रको बेलामा होइन, त्यो राजतन्त्रको बेलामा थिएन।
थिएन। तपाईँले स्वीकार्नुपर्छ यो।
राजतन्त्रमा खोलेका कल कारखानाहरू चाहिँ कहाँ गयो त, किन बन्द भए?
राजतन्त्रको बेलामा कुन खुलेको थियो?
यो अहिले जति पनि बन्द भएको जस्तै
तपाईँ अहिले हेर्नुहोस्, तपाईँको यो कृषि औजार कारखाना अहिले मात्र हेर्नुहोस्, डाक्टर महावीर पुन तपाईँको सडकमा किताब बेच्दै हिँड्थ्यो।
तपाईँको सडकमा किताब बेच्ने स्थिति चाहिँ कसले पुऱ्यायो त?
त्यो भनेको जब कि राजतन्त्रको पालामा होइन, मैले भनेको छु गणतन्त्रवादीहरू पनि सबै सही हो भन्ने होइन, यसलाई चाहिँ व्यक्ति तोक्न सकिन्छ।
सडकमा किताब बेच्ने स्थिति कसले पुऱ्यायो?
तर राजतन्त्रले 240 वर्ष त तपाईँको यो शाह परिवारले राज गरे हो नि त। 240 वर्ष गणतन्त्र आएको कति वर्ष भयो? तपाईँले यो मूल्याङ्कन गर्नु सक्नुपर्छ। त्यतिकै राजा चाहियो भनेर राजाको पक्षमा उभिने हो है।
मूल्य यो होइन, हजुरको कुरा त मैले बुझिसकेर त म यो कुरा गर्दैछु त। गणतन्त्रले चाहिँ राजाभन्दा विकल्पमा फाइदा के दियो त?
गणतन्त्रले धेरै दिएको छ।
जनताहरू सबै विदेशी सके, जम्मै जनताहरू
पढाइ शिक्षा क्षेत्रमा तपाईँको चाहिँ हरेक कुरामा तपाईँको देश विदेश गएर चाहिँ तपाईँको चाहिँ अब सेवा सुविधा लिन सक्नेछन्।
देश विदेश जानलाई चाहिँ विकास भनिन्छ र?
तपाईँको यहाँनिर विद्यार्थीहरू ग्रास लेभलमा तपाईँको पढाइ शिक्षा, तपाईँले वाकशक्ति बोल्ने क्यापेसिटीमा तपाईँ जस्तो एउटा हेर्नुहोस् है, तपाईँ यहाँ अहिले जुन बोल्दै हुनुहुन्छ नि, यो गणतन्त्रले दिएको हो तपाईँलाई।
होइन, मैले हजुरको कुरालाई गाँसेँ।
हिजो राजतन्त्रको पालामा तपाईँ यहाँ बसेर यो टक गर्ने तपाईँको अवस्था थिएन। तपाईँले यो स्वीकार्नुपर्छ पर्दैन। तपाईँ अहिले राजा चाहिन्छ भन्दै हुनुहुन्छ, म तपाईँ लिम्बू जस्तो देख्दैछु।
म लिम्बू हो।
तपाईँको राज शाह खानदानले तपाईँको 240 वर्ष राज गर्यो भने किराँती राजाले त तपाईँको 5000देखि माथि राज गरेको छ। तपाईँले यो भन्ने कि नभन्ने? मैले बुझेको छु गणतन्त्रको अवस्थामा आउँदाखेरि अहिलेको यो व्यवस्थाले तपाईँहरूलाई असर गर्यो होला। केही व्यक्तिवादी स्वार्थी यी यस्ता यी केपी शर्मा चोरहरू जस्ता फटाहरू यी मृगौले पीडितहरूले गर्दाखेरि अहिले राष्ट्र बिग्रेको। पार्टी गलत छैन, यो गणतन्त्रको सिद्धान्त गलत छैन, तर अहिलेको राजावादी भन्दै कुद्नेहरू अबुझहरू कति छन्, कति भने वैकल्पिक बाटो खोज्दैछन् उनीहरू। जो
सर तपाईँले अब भनिदिनुहोस्, राजाको सेवा सुविधामा खटेका 25 जना सशस्त्र प्रहरी मध्ये 10 जना प्रहरी राज्यले खोसिसकेको छ, सेवा सुविधाबाट वञ्चित गरेको।
अब यसमा त अब राज्यले एक हिसाबले अब सही नै भन्नु पर्यो, ल ठिक छ, अब देशलाई आवश्यक पर्यो सैनिक खोज्यो, यसलाई मैले स्वीकारेँ।
सही गर्यो कि गलत गर्यो सरकार?
तर यसको लागि राजालाई काट्न सक्ने पछि अहिलेका जति पनि छोटे राजाहरू, भूपू राष्ट्रपति उपराष्ट्रपतिको पनि त काट्नु पर्यो नि त।
भर्सकै काट्नु पर्यो होइन, राष्ट्रपति र उपराष्ट्रपति नै हो यहाँको जड। राजालाई हामीले खोज्नुको मेन। जस्तो राष्ट्रपति उपराष्ट्रपति अहिले सबैजना जोडौँ त 6 जना भइसके।
अब भनिदिनुहोस्, तपाईँको राजा ल्याउँछु भनेर हिँडेका कमान्डर दुर्गा प्रसाई मन्दिरभित्र लुकेको छु भनेर एउटा भिडियो सार्वजनिक गरेको छ, यो पाराले राजा आउन सक्छ?
अब दुर्गा प्रसाईले राजा ल्याउने नल्याउने भन्दाखेरि पनि जनताले हो। दुर्गा प्रसाई त एउटा माध्यम मात्रै बनेका हुन् होइन, भोलि ऊ माध्यम जेल पनि जान सक्छन् अथवा निस्किन सक्छन्, यसको लागि जनता छ। र अब
कमान्डर भएर लुक्न मिल्छ ल भनिदिनुहोस्।
कमान्डर त अब उसलाई कमान्डर हो, अब एक दिनमा कमान्डर बन्यो एक दिनमा लुक्यो, उसको उनीहरूको भूमिका होला। तर मेरो बुझाइले के भन्छ भन्दाखेरि एकजना कमान्डर लुक्दैमा र एकजना कमान्डर जेल जाँदैमा अहिलेको यो हाम्रो आन्दोलन रोकिँदैन। र भोलिको दिनमा यो
ल तपाईँले ठ्याक्कै बुझ्ने भाषामा भनिदिनुहोस्, हिजो नेपाली सेनाको नाम शाही सेना थियो होइन, आज त नेपाली सेना भनेर सबैले गर्वका साथ भन्छ। राजतन्त्र कसरी ठिक थियो भन्ने यहाँ धेरैको प्रश्न छ। जस्तै खुकु छेन्ताङ हत्याकाण्डमा सुत्केरी र भर्खर जन्मेका 4 दिनका बच्चा समेत राजाको नेतृत्वमा मारेको थियो। तपाईँको राजा कुन आधारमा ठिक छ भनिदिनु।
होइन, हजुरको भनाइ यो ठिक छ। हिजोको दिनमा यो विषयहरूमा कोही मार्नु र कोही मर्नु मेरो भनाइले चाहिँ राम्रो होइन नै। म यो शहीद भन्ने शब्द एक त मन पर्दैन। कोही मान्छे शहीद हुन्छ भने शहीदको परिवारलाई गएर सोधौँ कि त्यो शहीदको परिवार कसरी बितेका छन्। एकजना कमाउने हुन्छ ऊ शहीद भनेर हामी बाटोमा भनिन्छ, एकजनाले आएर माला चढाइदिन्छ, त्यो सकियो, तर उसको परिवार कसरी चल्दैछ त्यो हेरौँ। र राज परिवारमा हिजो भयो, यो कुरालाई म पनि स्वीकार्छु, देखियो। तर अहिलेको गणतन्त्र कसरी आयो त? 17,000 मारेको भन्ने एकजना, 17,000 मारेकोमा लु ठिक छ, 12,000 राजाले मार्यो होला, 5,000 मारेमा भनेर छाती फुलाएर हिँड्छ, उसलाई खोइ सजाय। एउटा त्यो भएर गणतन्त्र अरू गणतन्त्रमा कोही इँटा भट्टामा मारेको सर्लक्कै 12 जना त जिउँदै मारेको भन्ने छ। यस्ता गणतन्त्रमा अहिले प्रत्येक आन्दोलनमा 2-4 जना गोली लागेर मरेकै छन्, बलात्कार भएकै छ। भनेपछि हिजोको दिनमा राजाको कालमा 200-400 मान्छे मऱ्यो भने अहिले त 2-4 हजारै पुगिसक्यो, 2-4 लाख पुगे। र त्यो अर्को त्यो मात्रै होइन, मेन जटिल भनेको मान्छे विदेशी। हिजो राजाको बारेमा त विदेशीको थिएन नि त, जतिसुकै गरे पनि यहाँनिर विदेशी र पैसा कमाउनु नै ठुलो कुरो भएन क्या। परिवारसँग सँगै बसेर दसैँ तिहार मनाउनु र सँगै बसेर खाना खानुलाई मात्रै आनन्द भनिन्छ। सुनकै थालमा खाना खाएर पनि के गर्नु त्यो एक्लै, त्यसको पनि एउटा अर्थ हुन्छ।
हो त, लु ल भन्नुहोस् त, ल के उहाँले भनेको कुरा ठिक हो त? लु भन्नुहोस् त, के अरे गणतन्त्रमा राजतन्त्रमा भन्दा गणतन्त्रमा धेरै चाहिँ यहाँ छेदविच्छेद भयो, जनता तितर बितर भयो भन्नु उहाँले भनेको जवाफ दिनु तपाईँ।
यो जुन राजतन्त्र कालमा भएको र अहिले गणतन्त्र कालमा भएको जुन तितर बितरको विषयलाई हेर्दाखेरि यो कुनै पनि त्यो भएको छैन। गणतन्त्रमा जुन अहिले भइरहेको हिसाबमा हिजो राजतन्त्रको भन्दा अत्याधिक राम्रो अवस्था पनि अहिले गणतन्त्र उसमा छ। व्यक्ति गलत भएको कारणले गर्दाखेरि अलिकति तितर बितर भएको हो कि भन्ने तरिकाले बुझिया छ। यसमा अब हामीले भन्यौँ यसको कारणले गर्दा हामी गणतन्त्रवादी भए तापनि गलतको सपोर्टमा हामी छैनौँ। हामी भनेको सक्षम तरिकाले, त्यही भएर अहिले हामीले भनेका छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। यदि यो हामीले स्वीकारियो भने त भोलि हामीले त राम्रो सक्षम मान्छेहरू हामीले त्यहाँ लान सक्छौँ।
यसको लागि त कोही मान्छेको ग्यारेन्टी दिने पनि त निस्किनु पर्यो नि त।
आउनु पर्यो नि त, राजाको दम भए राज गर्न चाहने मान्छे राजा नै आउनु पर्यो नि त त्यहाँनिर।
राजाको दम, राजा दम देखाएर त राजा निक्लिँदैछ त फिल्डमा।
सक्छ, दम छ, ल राजाको दम छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आउनु पर्यो नि त, सक्छ।
तर हो त्यसैको लागि त राजा स्थापना गर्न हामी लागिरहेको छौँ त।
त्यो दुई चारजना मान्छे भेला बनाएर
तर तपाईँहरू गणतन्त्रवालाहरूले पनि यो भन्नु पर्यो कि राजा गलत छ, राजाको विकल्पमा हामी यो विकल्प दिन्छौँ र अहिलेको जति यो राजनीतिक दलबाट देश बन्दैन, अब नयाँ दल बनो, यो दललाई साथ दिनुहोस्, यो दलको ग्यारेन्टी लिन सक्छु म भन्नु पर्यो नि त। एकजना दुईजना मान्छे निक्लिनु पर्यो नि त।
त्यही भएर अब अहिले जनता स्वतन्त्र बन्दैछ, त्यही भएर हामी स्वतन्त्र बनेर चाहिँ अहिले यो देशको लागि कार्यकारी प्रमुख चाहियो भनेर हामी कैयौँ अहिले स्वतन्त्र बनिसकेका छन्। देशको लहर लागिरहेको छ स्वतन्त्र हो ढङ्गले।
यो स्वतन्त्र बन्ने अधिकार, यो तपाईँको स्वतन्त्र बन्न त चाहना त सायद सबैलाई होला, तर यहाँनिर के भयो भन्दाखेरि तपाईँहरूको अहिलेको
तपाईँको यो राजतन्त्रले स्वतन्त्र दिन्छ? तपाईँहरू यो राजावादीको मुद्दा बोकेर आउनु बेकार हो मित्रहरू।
गणतन्त्रले चाहिँ सबैजनालाई झेल्यो।
यो हामी भनेको गणतन्त्रवादी पनि नेपाली हो, राजतन्त्रवादी पनि नेपाली हो।
होइन होइन होइन, त्यो होइन,
यो गलतलाई गलत भन्न सक्नुपर्छ, सहीलाई सही भनेर यो मुद्दा बोकेर आउनु पर्छ।
तपाईँहरूको होइन, यसो
तपाईँलाई स्वागत गर्न चाहन्छौँ हामी, तर यो गलत सोच बोकेर आउनुहुन्छ भने भोलि यो तपाईँहरूको न यो स्थापित हुन्छ, न यो हुन्छ, न कुनै हालतमा हुन्छ।
यो यो यसरी बुझ्नुहोस् कि यो चर्को बोलेर मात्रै गणतन्त्र हुने होइन, होइन।
तपाईँलाई म यही ठाउँ होइन, भोलि यही ठाउँमा तपाईँहरू आउनुहोस्, म तपाईँहरूसँग टक गर्छु।
तपाईँले
यो देशमा राजतन्त्र आउँदैन, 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 कुनै विकल्पै छैन।
अहिलेको राजनीति र अहिलेको गणतन्त्रले यसरी मुछिएको छ। तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि हाम्रो टोल विकासदेखि लिएर केन्द्र सरकारसम्म सबै गुजुडियो। मेन चाहिँ तपाईँको वाडा वाडामा हेर्नुहोस्, तपाईँको स्कुलमा हेर्नुहोस्, वनमा हेर्नुहोस्, तलैयामा हेर्नुहोस्, सबैमा समिति को कसको छन् भन्दाखेरि खानेपानीमा हेर्नुहोस्, खानेपानीको सदस्य म पनि हो पार्टीगत हिसाबले, म आफू स्वयं भन्दैछु, तर म पार्टीगत हिसाबले म भन्दैछु, तर
अब तपाईँ पार्टी भन्नुहुन्छ अनि राजावादी भन्नुहुन्छ अनि के भन्नु हो तपाईँलाई?
तपाईँको कुन पार्टी खुलाइदिनुहोस्।
खै यस्तो तरिकाले यो कस्तो बहस हो यार?
म त राप्रपाबाट हो, हामी भनेको राप्रपाबाट हिँडेको मान्छे हौँ, सिधा भाषाले म भन्दैछु त।
तपाईँलाई राजाले कति पैसा दिएको छ र राजाको समर्थन गर्नु स्पष्ट भनिदिनुहोस्।
राजाले पैसा दिएर होइन, मैले भन्दैछु त, यो भनेको त मेरो व्यक्तिगत हिसाबले हो। भोलिको दिनमा म गलत पनि हुन सक्छु, तर मलाई गलत बनाउनलाई त अहिलेको गणतन्त्रले म ठिक छु भनेर काम गरेर देखाउनु पर्यो नि त। म आफू झन्डा बोक्न छोड्छु राजाको,
गणतन्त्रले काम गरेर देखाउनु पर्ने होइन, तपाईँले गर्नुपर्छ क्या।
देखाउनु पर्यो।
पहिला कुरो ऐना हेर्दा जो देखिन्छ नि त्यसले हो देश बनाउने।
अब
तपाईँ अर्काको आश बोकेर हिँड्नुहुन्छ भने त तपाईँ गलत हो नि। यो देशमा तपाईँले नगरे कसले गर्छ?
यसको लागि त मान्छेले परिवर्तन खोजे त कति खोज्ने, कति खोज्ने त?
आफैले गर्ने हो। परिवर्तन के खोज्नु? परिवर्तन त त्यसै यति स्वतन्त्रता छ, तपाईँले जे गर्नु मन लाग्दा नि गर्न पाउनु भएको छ।
तपाईँको
तपाईँले काम गर्छु, म व्यवसाय गर्छु, म चाहिँ अब राजनीतिक क्षेत्रमा गर्छु, यो देशमा चाहिँ समाजसेवा गरेर चाहिँ म यो देशको उन्नति प्रगतिको लागि गर्छु भनेर पाउनु भएको छ।
अहिलेसम्म तपाईँले यति बोल्नु नि त, अहिलेसम्मको व्यवसाय गरेर नेपालमा कमाउने मान्छे, राम्रो तरिकाले कमाउने मान्छे को छ त लु भन्नु? सिधा व्यवसाय गरेर, सिधा व्यवसाय गरेर, सिधा व्यवसाय गरेर तपाईँको अहिलेको व्यवसायलाई तपाईँको यो जति पनि हाम्रो सहरी भेगमा जहाँ व्यवसाय गर्नेले राम्रो मुनाफा कमाएर गरिखाएको भएको भए मान्छे किन विदेश हिँड्थे त?
कैयौँ छन् यी, खुद हामी छौँ, आफ्नो लागि गर्ने हो त, अरूको लागि गर्ने हो। यसलाई गलत भन्ने होइन, यसलाई व्यवसाय गर्न जान्नुपर्छ, व्यवस्थालाई आफूले चिन्न सक्नुपर्छ।
करोडौँ पैसा लगानी लगाएर राजा हुँदाखेरि मान्छे बरु ठिक छ, योभन्दा सुख थिएन होला, समृद्धि थिएन होला, कम थियो होला, विकास कम थियो होला, तर मान्छे त परिवार साथमा खाना त खाएका थिए।
राजा आउँदा देश बन्ने भएको भए थिएनन्, त्यतिखेर भोक भोकै हिँड्ने हामी पनि हौँ है। तपाईँको चाहिँ एक छाक राम्ररी त्यो धानको त्यो के भन्छ चामलको भात खानलाई हामीले दसैँ पर्खिनु पर्थ्यो, मकैको च्याक्ला खानलाई चाहिँ कैयौँ दुःख गर्नु पर्थ्यो, मकै पिसेर चाहिँ पिठो धरी खाने हामी हौँ।
हामी
तपाईँ भन्नुहुन्छ आज राजतन्त्रमा चाहिँ राजाले गर्दा चाहिँ सबै समृद्धि भयो, यो भयो भन्न सक्नुहुन्छ?
त्यसो त हिजो जति पनि तपाईँको हामीले त्यस्तो घोले फड्को खाने त म पनि हो, तर त्यो हिजोको विषयलाई तपाईँको हिजो पहाडमा बस्यो, कहाँ खोप्चामा बस्यो, अहिले पनि त तपाईँको पहाडतिर जस्तो तपाईँको विकासको कुरा गर्दाखेरि यहाँ पो हामीले हेर्दाखेरि इटरीमा विकास देखिन्छ, बजारमा विकास देखिन्छ, पहाडमा कहाँ छ विकास?
स्वास्थ्य पहाडमा पनि धेरै छ, स्वास्थ्य शिक्षा क्षेत्रमा अहिलेको गणतन्त्रको स्थापना भइसकेपछि धेरै छन्।
पहाडमा कहाँ छ विकास?
यसमा के व्यक्तिहरू खराबले गर्दाखेरि यसको अफसोस
छैन, छैन, छैन। लु तपाईँलाई म एउटै मात्रै कुरा सोध्छु ल, तपाईँलाई म एउटै मात्रै सोध्छु, अनर्थ नमान्नु होला।
होइन,
अहिले भएभरको यो कल कारखानाहरू घाटामा चाहिँ किन जान्छ र बन्द भयो?
घाटामा त त्यस्तै शोषकी भएर त्यही राजा जस्ता शोषकी भए गणतन्त्रमा पनि कोही गणतान्त्रिकवादी भएर आए होइन।
आयल निगमहरू तपाईँ अहिले यसलाई तपाईँ राजा नमिसाउनु नि, सिधै अहिलेको गणतन्त्रहरूको चाहिँ कुरा गर्नु नि त, के भएर घाटा भयो त यिनीहरू?
त्यसमा राजा पनि त होइन, होइन गणतन्त्रमा पनि गलत भने हामीले त्यही भएर त गलत भनेको छौँ।
अहिले राजा हटाएपछिको कुरा गरेको,
गणतन्त्रमा पनि गलत व्यक्तिहरूले गर्दाखेरि चाहिँ त्यो भइरहेछ।
अब यसमा सही चाहिँ को त?
सही भन्दा त हामी जनता चाहिँ सक्षम हुनु पर्यो।
सही को त?
पहिला कुरा एक कुरामा गणतन्त्रमा टेकेर हामीले कुरा गर्न सक्नु पर्यो। र ती नेताहरूलाई चाहिँ जुन भ्रष्टाचारहरूलाई हामीले फ्याँक्ने अवसर पाएका छौँ। अहिले त हामीले प्रत्यक्ष तपाईँको चुनाव हालेर चाहिँ चुन्न पाउने व्यवस्था छ। अनि तपाईँ हामी चाहिँ एउटा त्यो लैलैको भरमा कुद्ने, अनि त्यही जहिले तहिले हामीलाई दुई चार रुपियाँ फ्याँकिदिने, दुई चारवटा मासु चोक्टाहरू फ्याँकिदिने, अनि त्यसको पछाडि लागेपछि अनि कलकारखाना बन्द भयो भन्दा हुन्छ। तपाईँ राप्रपा पार्टीमा कुदे भन्नुहुन्छ, एमालेमा कुदे भन्नुहुन्छ। हेर्नुहोस् त, हिजो 10 वर्ष जनयुद्ध लड्ने म त्यतिखेर यो व्यवस्था परिवर्तन गर्नको लागि हिँड्यौँ र देशलाई के गरौँ भन्ने लागि। आज त्यही गणतन्त्रवादी हाम्रो नेकपा माओवादीले त्यो मुद्दा बिर्सिँदाखेरि आज हामी स्वतन्त्र भएर हिँड्दैछौँ। तपाईँको यो धरानको हर्क सम्बाङ आउनु पर्थ्यो, काठमाडौँमा बालेन शाह आउनु पर्थ्यो। अहिले हेर्नुहोस् त, जुन धरानमा गरिरहेको हर्क सम्पाङ भनेको निश्चित अहिलेको गणतन्त्रवादी र यो देशको कम्युनिस्ट सिद्धान्तमा काम टेकेर गर्ने भनेको धरानको हर्क साम्पाङ।
होइन, हर्क साम्पाङले तपाईँको होइन, तपाईँलाई हर्क साम्पाङ प्रति र तपाईँले अहिले जुन स्वतन्त्रको कुरा गर्नुभयो यो प्रति त मलाई खेद छैन।
उहाँहरू जस्तो मान्छे तपाईँ हामी बन्नु परेन
स्वतन्त्र भएर श्रम गर्नु यसमा तपाईँले त्यो कुरा मिसाउनै मिल्दैन।
छैन भने अनि राजतन्त्र ल्याएर चाहिँ खेद्नु भनेको त त्यो होइन, तपाईँले त त्यसलाई साथ दिने हो नि त।
स्वतन्त्र गर्नु र आफूले आफ्नो गाउँ बनाउनु र आफ्नो खेत खन्नु, छिमेकीको खेत खतिनु, यसलाई हिजोको भाषामा के भन्थ्यो भन्नुहुन्छ भने परमा भन्थ्यो नि। अब यो कुरा पनि मैले अलिकति थोरै जोडिहालेँ होइन, उमेर त त्यत्रो पुगेको छैन, 40 हाराहारी पुग्यो, तर पनि सबै अलिअलि देखियो नि त। परमा भन्ने हिजो सिस्टमै थियो क्या, तर यो सिस्टमलाई चाहिँ हामी आफूले चाहिँ बिर्सिँदै गयौँ क्या, नेताले मात्रै बिर्साएको होइन। जस्तो हामी हिजोको दिनमा चामलको भात खाँदै सोकिन भन्दै हिँड्यौँ, जस्तो तपाईँ हामीले अहिले ढेँडो खोज्दै हिँड्छौँ, लामा लामा पातै भन्दै होटेलहरूमा खाँदै हिँड्छौँ नि, किन आयो त त्यो दिन? तपाईँ हामी पनि सोकिन भयौँ नि त त्यस्तै कुरा गर्ने हो भने त। राजालाई मात्रै दोष नै होइन क्या, र गणतन्त्रलाई मात्रै दोष नै पनि होइन, हामी नै हो नेतालाई माथि पुर्याउने, फटा बनाउने त एक त हामी पनि छौँ, यो कुरालाई म स्वीकार्छु।
ल भन्नुहोस् अस्ति बुद्धजी, अब जस्तो अस्ति भर्खरै 2 दिन अगाडि 3 दिन मात्रै हुँदैछ आज, तिनकुनेमा भएको त्यो आन्दोलन चाहिँ के हो त? त्यसरी के अरे राजावादीहरूले पत्रकारलाई चाहिँ भित्र थुनेर आगो लगाइदिए, घर जलाए, भाटभटेनीको लुटपाट अहिले 75 करोडको हिसाब आउँदैछ। के हो त्यस्तो गर्न पाइन्छ आन्दोलनको नाममा?
अब यो चिजमा के हुन्छ भन्दाखेरि होइन सरी, म यसमा तपाईँलाई नै जवाब दिने भएँ कि यसमा के हो भन्नुहुन्छ भने अब डाइरेक्ट राजावादी पनि भनिहाल्नु हुँदैन।
यस्तो पनि हुन्छ
अब आन्दोलनमा त त्यो देखियो, राजावादीले गरेको आन्दोलन यो त स्वीकार्नै पर्छ, तर त्यो आन्दोलनमा यस्तो चिजहरू तपाईँको त्यो आन्दोलन सुरु भयो कसरी? किनभने कुनै पनि पक्षमा तपाईँ र मेरो अहिले झगडा गर्नु पर्यो भने एकले अर्कालाई नठेलिकन आफै मान्छे न्यु खोज्दैनन्। यो कुरालाई पनि हामीले नेपाली जनताले स्वीकार्नुपर्छ। र अर्को कुरा, सरकार पक्षले पनि तपाईँको यो आन्दोलन सफल हुन दिएन। किन भन्नुहुन्छ भने त्यहाँनिर जब आम सबै पूर्ण रूपले सभा सुरु नभइकन त्यो भागदौड कसरी मच्यो त? मेन हामीले त्यो हेर्ने हो क्या।
होइन? सरकारले ज्ञानेन्द्रले पनि त आर्मी लाएर कर्फ्यू लाएर जनताको टाउकोमा गोली हानेको नि।
यो कुरा भयो। अर्को कुरा होइन होइन यो कुरा ठिक छ, यो कुरा त्यो पनि हजुरको कुरा यो ठिक छ।
त्यो 17,000को अहिले कुरा आयो, 17,000 आर्मी नाममा ज्ञानेन्द्रको हात छैन।
तर
राज्यले त जहिले पनि आफूले कन्ट्रोल गर्ने उसको त त्यो त उसको जिम्मेवारी हो नि, दायित्व हो।
अर्को कुरा म यसमा के स्पष्ट बनाउँछु भन्दाखेरि कुनै व्यक्ति आँखाले नदेखी मरिसकेपछि त्यहाँ के हुन्छ भन्नुहुन्छ भने सबैजनाको आफ्नो तर्क हुन्छ क्या। अब हाम्रै गाउँघरमा हेरौँ न, कोही मान्छे एउटा कोठामा झुन्डेर मर्छ, अब त्यहाँनिर 100 जना हेर्न जानेमा 150वटा कुरा आउँछ। एउटाले भन्छ घोडा टेकेर मरेको थियो, एउटाले भन्छ खुट्टा टेकेर मरेको थियो, अर्कोले भन्छ भित्रबाट चुकुल लागेको थिएन बाहिरबाट लागेको थियो, अर्कोले भन्छ डोरी खकुलो थियो, अर्कोले भन्छ भर्खर मसँग खाना खाएर छुटेको थियो, अहिले हाँस्दै थियो, अर्कोले मारेर झुन्डाइदियो होला। विविध कुरा हुन्छ क्या। अब त्यहाँनिरको पत्रकार मर्नुमा वास्तवमा शहीद हुनु र कोही मर्नुमा चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। किनभने एकचोटि हामी मानिसको चोला आउने हो, त्यसपछि एक दिन मर्नै पर्ने हो, मर्नु त, तर कालगतिले मर्नु पाउनु चाहिँ सबैभन्दा राम्रो कुरा हो। त्यसमा चाहिँ मलाई दुःख छ। तर पनि त्यहाँनिर अब राजावादीले मार्यो कि अथवा सरकार पक्षले मार्यो कि रिसिबीले पो मर्यो कि निसासिएर पो मर्यो कि, अब त मरेकोलाई मात्रै थाहा छ यथावत। र भोलि सरकारले राम्रो तरिकाले छानबिन गर्यो भने एकजना न एकजना निष्कर्षमा पुग्ला। तर अहिले हजुरले सोधेको जस्तो सहज तरिकाले छैन क्या। राजावादी नै भन्ने के ग्यारेन्टी छ त? कि त पुष्टि हुनु पर्यो नि त। सरकार त अहिले सरकार त पुष्टिमा जानु पर्यो नि त।
के हो सञ्जीव, त्यो पत्रकारको चाहिँ नि, पत्रकारलाई चाहिँ
त्यत्तिकै डाइरेक्ट राजालाई भन्न मिल्दैन यो गलत।
पत्रकारको चाहिँ एउटा होइन हत्या भएको छ होइन, अनाहकमा ज्यान गएको छ, भाटभटेनीमा चाहिँ लुटपाटहरू भयो, के त्यो राजावादी आन्दोलनकारीले गरेको कि के भएको, कि त्यहाँ अरू घुसपेट भएको होला भन्नु, के भएको?
अब यस सम्बन्धी चाहिँ विशेष गरी हाम्रो पत्रकार साथीको हत्या भएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। यो दुःखद कुरा हो जुन नहुनु पर्थ्यो। उहाँले चाहिँ एउटा आफ्नो जीव ज्यानको रिस्कले लिएर एउटा देशको लागि उहाँले यो आन्दोलनमा चाहिँ जस्ताको तस्तै म केही खिच्न सक्छु भनेर उहाँले चाहिँ लागि पर्नु भएको थियो। आज उहाँको आफ्नो शरीरै गुमाउनु पर्ने अवस्था आयो। र अब यो लुटतन्त्रको विषयमा जुन हामीले त्यहाँ देखेका थियौँ, यो जुन चिजले चाहिँ हुँदैन, जुन चिजले यो देशलाई चाहिँ फाइदा छैन, त्यही चिजमा चाहिँ अराजक गराउँदै आउने जसले लिड गरेको थियो यसको जिम्मेवारी त उहाँले लिनै पर्छ।
कसले
किनभने राजावादीले आन्दोलन गरेको छ, उनीहरूले चाहिँ देशमा परिवर्तन गर्नलाई चाहिँ एउटा अराजक शैलीमा चाहिँ एउटा देशलाई अशान्त हुने गरी चाहिँ तपाईँको चाहिँ गराउँछ। हामीले देखिरहेको छौँ त्यो तपाईँको आगलागी भएको ठाउँमा बचाउ बचाउ गरिरहेको हामीले देखिरहेको थियौँ। नगरपालिकाको तपाईँको दमकल चाहिँ गएर पानी हाल्ने उसैलाई फुटाएर खेदाएको छ होइन। कमसेकम त्यो उसले लिड गरेको उस पक्षबाट त्यसलाई चाहिँ रोक्नु पर्थ्यो। जुन भइरहेको क्षतिलाई चाहिँ कसरी हुन्छ समस्याको समाधानतिर लानु पर्थ्यो, तर त्यो गरेन उसले। किन ऊ विनाश चाहेको छ नि त। यो देशमा मिलेर बसेको हेर्न चाहिरहेको छैनन्। किनभने यो देशमा कुनै पनि अहिलेका यी तन्त्रले देश बन्दैन है। यिनीहरूले भनेको हामीलाई मारेर आफू राजनीति गर्ने एउटा माध्यम बनाएका हुन्। त्यसले गर्दाखेरि यी अवसरवादीहरूले गर्दा त्यो जुन क्षति भएको छ, यो चाहिँ अहिलेको राजतन्त्रले, राजतन्त्रवादी राजावादीहरूले जुन आन्दोलन गरे नि, यी जति पनि यो अहिले भएका क्षतिपूर्तिहरू नि सहज रूपमा स्वीकारेर उनीहरूले त्यसको स्पष्टीकरण दिनुपर्छ।
हो अब त्यो त राजाले ज्ञानेन्द्र शाहले त्यो बिहोर्नुपर्छ, दुर्गा प्रसाईले त्यो क्षतिपूर्ति बिहोर्नुपर्छ भन्ने कुरा आयो नि, त्यो कसले जिम्मा लिन्छ ल?
राज्य
अब यसको सन्दर्भमा चाहिँ म के जोड्छु भन्दाखेरि अब अलिकति पुरानै फर्क्यौँ न त। अघि भनिहाल्नुभयो उहाँले हिजोको दिनमा 10 वर्ष जनयुद्धमा हामीले गणतन्त्र ल्यायौँ भनेर। अब जनयुद्धको भाषा त मभन्दा उहाँलाई बढी थाहा छ, तर पनि मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हिजोको त्यो आन्दोलनको जिम्मेवारी सबै राजतन्त्रले लिनु, राजाले लिनुपर्छ भने हिजोको दिनको 10-15 वर्ष 10-12 वर्षको जनयुद्धमा भएको जति पनि आगजनी र यो गणतन्त्र ल्याउनलाई सरकार पक्षले गरेको हिजो राजा परिवारको विषयमा त्यो दुनियाँ कति कल कारखाना जले, कति ब्याङ्क लुटिए, कति मान्छे मरे, त्यसको हिसाब चाहिँ कसले दिने त? त्यहाँ पनि छ नि त हिसाब माग्दा त मान्छेले हिसाबैको कुरा गर्दा त हिजोको मान्छेबाट सुरु हुँदै आउनु पर्यो क्या। राजाले अहिले हिजो पत्रकार मरेको विषयमै अब कुरा आउँदाखेरि त्योभन्दा अगाडि मारेका यो गणतन्त्र आउनुभन्दा अगाडिका जति पनि भएका कुराहरूको पनि त हिसाब किताब त हुँदै आउनु पर्यो नि। सुरुबाट आउँछ नि होइन, अन्तिममा 100बाट कहिले 99 गनिँदैन, एकबाटै 100 पुग्छ नि त। गर्दाखेरि एकबाट सुरु हुँदै आउनु पर्यो क्या, थुनिँदै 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 आउँदाखेरि भोलिको दिनमा उहाँ पनि दोषी हुनुहुन्छ, थुनिनुपर्छ। हामी यो सबैजना थुनियो भने त कसलाई फाइदा भन्दाखेरि हामी जनतालाई हो। तर यो थुनिने सिस्टम र यो सही सिस्टम आएको थियो भने आज सायद मान्छेले राजाको झन्डा सायद म पनि बोक्दिनँ थिएँ र यो नेपाली जनता अहिले जति पनि छन् सबैलाई भेडा भनिहाल्नु हुँदैन क्या। लोकतन्त्रलाई पनि उसले भेडा भन्छ, उसले पनि उसलाई भेडा भन्छ भने
तपाईँले राजा राजा भनिरहँदाखेरि अहिले धर्मनिरपेक्ष नेपाल भइसकेको छ। राजा आइसकेपछि त हिन्दू राज्य आउँछ, हिन्दू राष्ट्र नेपाल बन्छ। तर गणतन्त्रवादीले यो मान्दैन। तपाईँ हिन्दू राज्य नेपाल मान्न सक्नुहुन्छ?
हिन्दूमा त हिन्दू मात्र छैन, हिन्दूमा त बौद्ध, यो तपाईँको किराँत सबै अटाउने भन्ने खालकै छ क्या।
राजाको सिद्धान्त त त्यही छ,
अब यसमा हामीले यस्तो हुन्छ क्या, अहिले तपाईँ हामी वास्तवमा सबैजना अल्झेकै यसमै छौँ।
हिन्दू राष्ट्र सहितको राजा ल्याउँछ भनिसक्यो।
अब हामीलाई राजनीति गर्नेले अझै हामी जनतालाई चाहिँ यो राजनीतिको भुमरीमा बनाउँछ भनेकै यही हो। अब गर्दा गर्दै यही तर्कमा हुन्छ क्या, अब एउटा मान्छे भुलाउने मेलै हो यो। अब एउटा धर्मको प्रतिमा देखाउने हिँड्ने,
राजाले भनेका छन्, राजेन्द्र लिङ्गदेनले भनेका छन्, तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीले भनेका छन्, प्रश्न छ। हामी हिन्दू राष्ट्र सहितको राष्ट्र
यो त तपाईँको प्रश्न छ त। भोलिको दिनमा म एउटा बुद्ध लिम्बूले मात्रै गरेर राजा आउने होइन नि त, हिन्दू राज्य पनि आउने होइन नि त। यो नेपाली जनताले चाह्यो भने त आउँछ नि त, कसले कसलाई छेकेर सक्छ त?
कुन चाहिँ जनताले चाहेको छ गणतन्त्र नेपालमा?
हिजोको दिनमा गणतन्त्र पनि त राजतन्त्र त्यत्रो 240 वर्षको शासन भन्ने त अहिले सबैको मुख मुखमा छ भने 240 वर्षको शासन पनि त कसले फ्याल्यो भन्दा त यही जनताले फ्यालेको हो नि त, यही जनताले फ्यालेको हो नि त।
सन्दीप सर भन्नु न, 80% हिन्दू छ नेपालमा।
हामीले भनेको छ त, देखा कुन एङ्गलबाट चाहिँ 80% भन्दा माथि चाहिँ तपाईँको चाहिँ हिन्दू छन् यो यहाँनिर। एउटा उहाँै कुरा गर्दैन, उहाँ एउटा लिम्बूको छ, उहाँलाई सोधिदिनुहोस् न तपाईँ हिन्दू हो?
भयो, म आफू भन्छु यो तपाईँको हिन्दू त तपाईँको सनातन सबैजना अट्ने बनाउने भन्ने कुरा हो नि त।
कसरी अट्छ त यो तरिकाले?
किन अट्दैन?
तपाईँको चाहिँ जनगणनामा ल्याउने, तपाईँको एउटा आउने किराँत लेख्ने माथि लगेर पेन्सिलले लेख्न लाउने, माथि लगेर डटले लेखेर हिन्दू लेखिदिने, तपाईँले प्रुफ पुऱ्याउन सक्नुहुन्छ?
तपाईँ हामी जस्तो जनताले अहिले राजा फ्यालेपछि अहिले आएको लोकतन्त्र भन्नुहुन्छ, गणतन्त्र भन्नुहुन्छ, यो तन्त्रमा यत्र नेता र यत्र पार्टी त अटाउन सक्नु भएको छ भने धर्म पनि अट्दै जान्छ नि, किन अट्दैन?
धर्म कसरी अट्छ?
हिन्दू राष्ट्र भइसकेपछि त हिन्दू राष्ट्रको मातहतमा
हिन्दूले क्रिस्चियन हेर्न सक्दैन, अनि
हिन्दू राष्ट्रमा यसको आफ्नो सिस्टम बनाएर जान्छ।
कन्ट्रोलमा हुन्छ।
कसरी बनाउँछ?
अब जस्तो अहिले तपाईँको
तपाईँले स्पष्ट गराइदिनु पर्यो नि त।
जस्तो तपाईँहरूलाई
धर्मनिरपेक्षमा जस्तो यहाँनिर गाई पुज्ने पनि आफ्नो ठाउँमा छ, गाईको मासु खाने पनि मुस्लिम धर्मावलम्बीहरू लगायत अरू अन्य।
त्यसो हो भने त त्यस
अब तपाईँको सुन्नुहोस् न, गाई गोरु खाएको निम्ति यहाँ 13 वर्ष जेल जानुपर्ने अहिले छ भने भोलि हिन्दू राष्ट्र आयो भने के हालत हुन्छ ल?
होइन, म ए ल ठिक छ, तपाईँको कुरा मैले बुझिसकेँ। अब होइन म यसको विषयमा अब छर्लङ्ग बनाइदिएँ त।
हिन्दू राष्ट्र आयो भने के हुन्छ ल?
तपाईँहरू अहिले गणतन्त्रको कुरा गर्नुभयो, गणतन्त्रवादी, ल ठिक छ, जनयुद्ध लडेर ल्याउनु भयो, तपाईँहरूले धेरै धर्मनिरपेक्ष पनि बनाउनु भयो, तपाईँहरूको दम किन पुगेन त? धर्मनिरपेक्ष भइसकेपछि गोरु गाई खाने नियम चाहिँ किन तपाईँहरूले हटाउन सक्नु भएन? तपाईँहरूकै गणतन्त्रकै नेतालाई चाहिँ किन सक्नु भएन त यो कुरा सोध्नलाई?
त्यो भन्दैन सन्दीप सर।
किन तपाईँहरूले यसमा चुक्नु भयो त?
हामी चुकेकै छैन, कसरी चुकेको छ?
त्यसो भए त किन थुनियो त? कसरी थुनियो त 13 वर्ष त गाई खाने?
थुनिनलाई त तपाईँको त अहिले पनि तपाईँको बाहुनवाद छ नि त। त्यसले गर्दा यसमा धर्म निरपेक्ष भन्ने बित्तिकै तपाईँले गोरु नचलेको होइन नि, तपाईँ यहाँनिर लाइसेन्स बोकेर काट्नेहरू मान्छे कयौँ छ?
तपाईँ हामीमा होइन, तपाईँ हामीमा फरकै यही छ, तपाईँ हामीमा फरकै यही भाषिया छ क्या।
तपाईँ कसरी
बाहुनवाद र लिम्बूवादको अहिले कुरै आएन, सबै जाता जाति अटेको ठाउँ हो यो।
तपाईँको यो किनभने हिन्दू धर्मबाट जुन अहिले अब यो जस्तो कि हामी एक गोरु काटेर खाने एउटा एक वर्ग हामी होइन पनि, र केही धर्मावलम्बीहरूले त्यो उहाँहरूको पूजापाठ हरेक क्षेत्रमा चल्नेले गर्दा उहाँहरूलाई चल्छ र अहिलेसम्म चलाइ पनि रहेको छ। तर अंशागत कतिपय ठाउँमा तपाईँलाई बन्देज गरेको छ है। तर यो गर्दाखेरि भनेको यो गणतन्त्रले हटाउन किन नसकेको भन्दा गणतन्त्र भनेको निष्पक्ष तरिकाले हेर्ने हो। उहाँहरूले जबरजस्ती समाएर थुनेको अहिलेसम्म रेकर्ड छैन। जबकि बाहिर आउट लिकेजमा तपाईँको चाहिँ कसैलाई चाहिँ अशान्त हुने खालको गर्ने ती व्यक्तिहरूलाई चाहिँ समाएर थुनेको अहिलेसम्म मैले देखेको छु। तर जसले गोरु काटो भन्दैमा समाएर थुनेको देखेको छुइनँ। तपाईँ धेरै टाढो जानु पर्दैन, यहाँबाट धरान गरेर रेलवे चौकमा गएर हिँड्नुहोस्, भैँसी काटेर चाहिँ गोरु काटेर सेका सिकुटी बेचेर बसेको त्यहाँनिर अन्त्य छ।
होइन, यसो धर्मनिरपेक्ष होइन, धर्मनिरपेक्ष
तपाईँले कसरी भन्नुहुन्छ गणतन्त्र गणतन्त्र?
अब यस्तो गरौँ
भने एकछिन एकछिन, धर्मनिरपेक्ष हुने हो भने मैले तपाईँलाई भने त तपाईँहरू गणतन्त्र ल्याउनलाई जनयुद्ध गरेर आउनुभयो र तपाईँहरूकै पालामा धर्मनिरपेक्ष भयो।
होइन त? हो नि।
हजुर,
भने तपाईँहरूकै त्यतिखेर बहुमत पुगेको बेलामा चाहिँ किन यो चाहिँ यस्तो भयो त? तपाईँको अहिले यो इटरीमा पनि काट्न पाउनु पर्थ्यो, काठमाडौँको चोकमा पनि काट्नु पर्थ्यो, यही ठाउँको छेउछाउमा काट्न पाउनु पर्थ्यो नि त। त्यो पनि
त्यो भनेको चाहना हो, मान्छेले गर्न चाह्यो भने गर्छ, त्यसलाई पनि कसरी लुक्छ, लुकेको भन्छ त्यसलाई।
किन त अहिले पनि लुक्नु पर्यो र धरानमा मात्रै काट्नु पर्यो त
इटरी र धरान कुन सा टाढो, तर किनभने मान्छेमा चाहना हुनु पर्यो, लाइसेन्स सर्टिफिकेट वैधानिक तरिकाले लिगल तरिकाले युज गर्न सक्नु।
होइन? अरू सबै प्रकारको मासुहरू त जताततै काटिन्छ त। यो कुरा चाहिँ तपाईँले भोलिको दिनमा अहिले तपाईँलाई म यति मात्रै, तपाईँलाई म यति मात्रै होइन होइन, तपाईँलाई म यति मात्रै भनिदिन्छु, लु ठिक छ नि त।
यो तपाईँले धर्मको विषयले गोरु काट्नै नमिल्ने भन्ने चाहिँ छैन।
भोलिको दिनमा तपाईँले अरू होइन धरानबाट अन्य ठाउँको एउटा कुनै चोकमा काटेर देखाउनु नि त। तपाईँहरूकै सरकारमै भएको नियम हो नि त, यो त आएको कानुन हो नि त
यो मेरो मात्रै सरकार होइन, हाम्रो हो है।
होइन? तपाईँहरूले ल्याएको भनेपछि तपाईँको भयो, मेरो भएन त्यतिखेर।
किनभने गोरु हामी
अब अहिले मेरो भएन।
ल सुन्नुहोस्, अब
यो गोरु र गाईमा हामी अल्झिनु भनेको बेकार हो।
ठिक छ, एउटा मानिलिउँ, एउटा यो पनि एउटा के छ भने राज्यले गर्ने एउटा नीति र दमन अथवा व्यवस्था हो, जुन कुराले मान्छे चाहिँ स्वतन्त्र नागरिकले महसुस गर्न पाएको छैन, आफ्नो धर्म मौलिक धर्म संस्कृति मान्न पाएको छैन।
हामीले
यो पनि एउटा जटिल केस हो, त्यसैले हामीले प्रश्न गऱ्यौँ। ल भन्नुहोस्, के राजा नारायण हिटी छिराउने हो तपाईँ?
अब हामीले होइन हो, मैले अघि भनिसकेँ त, हामी प्रयास हो, हामी प्रयास हो, होइन होइन, मैले अघि भनिसकेँ त, हामी प्रयास हो।
होइन, तपाईँहरूको कुरा लाइन पर्नु भएको छ, लाइन पर्नु भएको छ होइन नि। तपाईँ राप्रपाको आधिकारिक राप्रपा नेपालको तपाईँ आधिकारिक सदस्य हो।
राप्रपा नेपाल होइन क्या, तपाईँहरूको यही हो क्या फरक, हाम्रो राप्रपा मात्रै हो क्या, पार्टी पनि
राप्रपा नेपालको पार्टी हो नि त, भन्नु खोजेको त्यो राप्रपा चाहिँ
नेपालको होइन, राप्रपाको मात्रै। हाम्रो नेपालको नेपाल दुईटा पार्टी छ नि त, त्यो हुनाले तपाईँहरूलाई पार्टीको पनि मैले क्लियर गरिदिएको हो क्या फेरि।
ल ल भन्नु,
अब यो तपाईँको अघि मैले अघि नै भनिसकेँ क्या, यो सन्दर्भमा हामी भनेको एउटा दुईटा छ, राप्रपा नेपाल र राप्रपा छ नि त, यो दुईटा छ।
राप्रपा दुईटा छ अरे थाहै थिएन त नि। लु भन्नु त, तपाईँले मानेको कुन पार्टी हो?
अब तपाईँलाई हामीले मानेको राप्रपा मात्रै हो हजुर।
राप्रपा मात्रै हो।
अनि हाम्रो अध्यक्ष लिङ्गदेन हो, राजेन्द्र लिङ्गदेन, उता कमल थापा, पछि पार्टी फुटेर गएको नि त, पार्टी फुटेर अनि राप्रपा मात्रै नेपाल छ उसको राप्रपा।
तपाईँको अध्यक्ष को हुनुहुन्छ? केन्द्रीय अध्यक्ष। त्यही त पार्टी फुटेर दुईटा भयो।
अब मेन चाहिँ के छ भन्नुहुन्छ भने राजा ल्याउने सन्दर्भमा चाहिँ हामीले मैले अघि भनिसकेँ क्या यो विषयमा चाहिँ फेरि यो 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 अघि मैले भनिसकेँ, मेरो मात्रै प्रयासले छिर्दैन नि त।
ल आउँछ त नारायण हिटी छिराउने कुरा
र अर्को कुरा तपाईँहरूले यतिको होइन होइन, तपाईँहरूले एउटा कुरो त के बुझिदिनु पर्यो, त्यो होइन त्यो होइन त्यो होइन त्यो होइन त्यो होइन त्यो होइन त्यो होइन,
होइन, तपाईँहरूको एउटा नीति, एउटा लक्ष्य गोल त होला नि त। गोल एउटा लक्ष्य, हामी राजा छिराउँछौँ, हामी गणतन्त्र हामी चाहिँ एनी how गणतन्त्र चाहिँ हट्न दिँदैनौँ, गणतन्त्रलाई मर्न दिँदैनौँ भन्ने हुन्छ।
यो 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 एकरो तरिकाले काहीँ पनि केही चल्दैन। यो के हुन्छ भन्दाखेरि हामी भनेको एउटा प्रयास, जस्तो मानौँ न हिजोको दिनमा गणतन्त्रमा हामी पनि झन्डा बोकेर हिँडेकै हो, तर तपाईँको अहिले किन लाग्यो त यता राजतन्त्रतिर भन्दाखेरि तपाईँको हिजोको गणतन्त्र मन परेन, म लागेँ होइन, भोलि सबैजना लाग्नुपर्छ पनि छैन, मेरो आह्वान मात्रै हो, लाग्नु भन्ने मात्रै हो।
भनेपछि गणतन्त्रको विकल्प राजतन्त्र मात्रै रहेछ यो दुनियाँ।
राज एउटा कुरो, अर्को कुरो फेरि म यसमा थर्लङ्ग के भनिन्छ नि, राजाको पनि अर्को कुरा छ, राजतन्त्र होइन क्या, हामीले ल्याउने भनेको संस्था हो हाम्रो भनेको। यो पनि तपाईँहरूले के क्लियर भइदिनु पर्यो भन्दाखेरि हामीले ल्याउने संस्था हो। यो जनता अझै क्लियर छैनन्, 50% भन्दा बढी जनता क्लियर छैनन्। हिजोको 200 राज संस्था भनेको हाम्रो
अनि संस्था नै चाहिँ के ल्याउनु पर्यो त? राज संस्था लिएर चाहिँ के घरमा भाँडा चामल भरिदिन्छ तपाईँको? तपाईँको छोराछोरीलाई निःशुल्क शिक्षा दिन्छ?
तपाईँहरूले के बुझिदिनु पर्यो भन्दा
तपाईँको छोराछोरीलाई के अरे चाहिँ नि कि लत्ता कपडा लाउने, घाँस बाँस कपासको चाहिँ नि पुरै स्वास्थ्य शिक्षाको निःशुल्क व्यवस्था गर्छ?
मैले मेरो जस्तो तपाईँको अहिलेको देश किन बिग्रियो भन्नुहुन्छ भने यही विषयले क्या, एकजना मान्छेले एकजनाको वर्षभरिको छोराछोरीको फिस तिर्दै पनि ऊ उसैको झन्डा बोकेर हिँड्छ, तर म बुद्ध लिम्बूलाई त्यो परेन क्या। म आफ्नो छोराछोरीको लागि र आफ्नो लागि म आफू कमाउन सक्छु, उहाँले अघि भने जस्तै श्रम गरेको जस्तै म पनि गर्न सक्छु। मलाई राजाको पनि एक रुपियाँ चाहिँदैन, पार्टीको पनि चाहिँदैन, म पार्टीमा हिँडेँ भने
अनि त सबै आफ्नै तरिकाले बाँच्ने भएपछि त अनि किन चाहियो त राजा? तपाईँ आफ्नै तरिका होइन, तपाईँ आफ्नै तरिकाले आफ्नै भित्र ल ल भन्नु, लु भन्नु, ल सिम्पल के छ?
त्यो त आफ्नो यो त विचार हो नि, विचार हो नि यो त मेरो होइन। मेरो कुरा सकेको छैन। मैले त अघि भने नि, तपाईँले भनिहाल्नुभयो त, यो एउटा संस्था हो, तपाईँले किन चाहियो भन्ने तर्फको अब म अलिकति जोड दिन आँटेँ। तपाईँहरूको यो राष्ट्रपति चाहिँ किन चाहियो? राष्ट्रपतिको ठाउँमा राजा भनेको हो क्या। राष्ट्रपति के छ अहिले? दलीय व्यवस्था भयो कि, दलीय व्यवस्थाको अन्त्य गरौँ भन्ने मात्रै मेरो सिद्धान्त हो। होला, मैले अघि नै भनिहालेँ त, चोरी लुटपाट यस्तो भन्ने कुरा त हिजोको दिनमा झन् राज्यमा राजा फाल्ने बेलामा त कति लुटपाट भए, कति ब्याङ्कका खाली नै भए, कति के के लुटे, त्यसको हिसाब चाहिँ कसले गर्ने त?
ए भनेपछि अब हिजो चोरी डाकैती हो, फेरि पनि लुट्नु पर्छ, हिजो लुट्न पाउने
यो एउटा होइन, अहिले त्यो भन्नु खोजेको होइन,
हो, हिजो भयो अरे त हिजो।
होइन, उहाँले अहिलेसम्म अभिव्यक्ति दिनुभएकोमा हिजो गणतन्त्रले गरेकै हो, अब हामीले गर्दा के हुन्छ?
मैले भन्नु खोजेको त अहिले त्यो होइन।
उनीहरूको गरेर आओस् अनि मात्रै हामी पनि सच्याउँछौँ भन्ने खालको शब्द आयो।
त्यो गरेको होइन। यो त अहिलेको यो यो
यसले गर्दाखेरि नै हामी यहाँबाट भन्न सक्छौँ, यो शब्दले तपाईँहरू के भन्न चाहनुहुन्छ भन्दाखेरि गणतन्त्रले बिगारेको चाहिँ अब राजसंस्थाले पनि बिगार्नुपर्छ भन्ने उहाँको तर्क आयो।
अब सरकारले घोडा टेक्छ अरे,
यो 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 तर्क त्यसरी होइन।
यो कुरामा हामीले अध्ययन गर्नुभन्दा भन्दा यहाँ जति पनि हेर्ने दर्शकहरूले तपाईँहरूलाई यसको प्रश्न जवाब पक्कै पनि मिलेछ।
कुनै पनि तर्कलाई, कुनै पनि कुरोलाई बोल्ने बित्तिकै घुमाइहाल्नु हुँदैन क्या। हामी नेपाली समाजमा यही शब्द छ क्या, शब्दलाई घुमाइहाल्ने, यही शब्दको पछि घुमेर यो नेताहरूले हामी जनतालाई घुमाई घुमाई अहिलेसम्म घुमाइरहेछन्।
होइन, देखेको कुरालाई नै सच्याउने र घुमाउने हो। जुन तपाईँको अभिव्यक्तिले हामीले भने होइन र तपाईँको अभिव्यक्ति अनुसारले हामीले भने त त्यही भएर जस्तो अरूको पछि कुद्ने होइन, आफ्नो अडानमा रहने हो, आफ्नो विचारले अगाडि बढाउने हो।
तपाईँ हामीमै यही घुमाउनीमा फँसेको छौँ, त्यो होइन। होइन, अहिले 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 त एकछिन,
गणतन्त्रवादीले घोडा टेक्छ भनेर भन्छ, टेक्छ
गणतन्त्र कुनै हालतमा घुँडा टेक्दैन।
अब यो त समयले बताउँछ।
त्यहाँ भनेको व्यक्ति टेक्न सक्ला तर गणतन्त्रले टेक्न सक्दैन।
अब भोलि जनता सबै उत्रे भने चाहिँ के गर्नुहुन्छ त? गणतन्त्रले केले छेक्ने त?
जनता कसरी उत्रिन्छ? जनता कसरी उत्रिन्छ?
उत्र्यो भने चाहिँ हिजोको दिनमा राजा पनि फ्याल्ने बेलामा यही गणतन्त्र, यही जनता उत्रेको होइन नि त, यही जनता उत्रेको हो नि त,
जनता कसरी लड्छ? कसरी उठ्छ? तपाईँको यो जनता कसरी उठ्छ?
यही जनता उत्रेको हो नि त।
हिजोको जनता र अहिलेको जनतामा धेरै फरक छ, तपाईँले अझै पनि बुझ्नु भएको रहेनछ।
यो भनेको त तपाईँ
अहिलेको गणतन्त्रको जनता र हिजो राजतन्त्रको अवस्थाको जनतामा कन्फ्युज गर्नु मिल्दैन क्या।
दुईजनाले त कोठाभित्र बोलेको र तपाईँको मोबाइलको भ्युजको आधारले हुँदैन क्या। जनता सडकमा भोलि को को आउँछन् भन्ने कुरा त कसले देखाउँछ त?
ठिक छ, देखाउनुहोस् न त। राजतन्त्रले सक्छ भने गणतन्त्रलाई घुँडा टेकेर देखाउनुहोस्, हामी स्वागत गर्छौँ त।
अब हामी देखाउँदैछौँ त, होइन? हामी देखाउँछौँ
तपाईँहरूले सेवा सुविधा लिने हामीले पनि पाउला, तर तपाईँहरूले पहिलो कुरो घुँडा टेकाउन सक्नु पर्यो।
हो
यो खालको द्वन्द्व, यो खालको घमण्ड, यो खालको तरिकाले चाहिँ गणतन्त्रलाई घुँडा टेकाउँछु भन्नु त्यो छेपारोको कथा जस्तो नगर्नुहोस्। पानी पर्दाखेरि चाहिँ भोलि घर बनाउँछु भन्ने, अनि बिहान घाम लाग्दा टाउको आनन्द भयो भन्ने खालको यो खालको कुरा नगर्नुहोस्।
होइन? यो
तपाईँहरू अवसरवादी हो भनिदिनुहोस्, राजावादीको अवसरवादी।
होइन, यो हामी राजावादी हो, अवसरवादी होइन। मैले अघि भनिसकेँ त यसको होइन।
राजा भनेको अवसरवादी हो नि। तपाईँको राजा भनेको नर्मल व्यक्ति, हिजो राजतन्त्रबाट फ्याँकिसकेको।
तपाईँको तपाईँले
तपाईँ एउटा कुरा सुन्नुहोस्, गणतन्त्र आएपछि राजा कहाँ बस्यो? जे भए पनि बस्यो नि त। गणतन्त्रले जनतालाई दुःख दिएको थियो, त्यो राजा कहाँ थियो? गएर कमसेकम त्यो जनताको दुःख मर्म बुझ्ने मलम घस्ने काम कहिले गर्यो?
होइन, अहिलेको गणतन्त्रको नेताले गरेको चाहिँ देखाउनु त।
त्यो आफूभन्दा बाहेक अरूलाई बाँच्दैन।
होइन, म तपाईँलाई सोध्दैछु त।
त्यस्तो त्यो कुकुरसँग सुत्ने राजा ल्याउँछु भन्दै कुद्ने तपाईँ मूर्ख हो।
लु तपाईँ मलाई एउटै
यस्तो राजा आउँछ? राजा कस्तो ल्याउने पहिला हामीलाई दिनुहोस्।
मात्रै तपाईँहरूले देखाउनुहोस् न त, गणतन्त्रवादीमा कुन कुन नेताले राम्रो राम्रो काम गर्यो, यो यो गर्यो भनेर तपाईँले देखाउनुहोस्। लु म अहिले लु देखाउनुहोस्।
धेरै छन् त देखिराख्नु। गणतन्त्रवादीमा हर्क साम्पाङ आए, बालेन्द्र शाह आए, गोपी हेमन आए, कुनको कुरा गर्नुहुन्छ?
अरे बाबा, यो अहिले मेयरको कुरा होइन क्या, यो हाम्रो सरकारको कुरा हो क्या, मेयरको कुरा आएन।
अनि अब एमाले पार्टी पनि तपाईँको चाहिँ पहिला केपी शर्मा ओलीभन्दा पहिला राम्रै थियो, तपाईँको चाहिँ काङ्ग्रेस त बिपी कोइरालाको पालामा राम्रै थियो, देशको लागि त कथित गरेको छ।
राम्रो छ त उसले के गर्यो त देशको लागि के गर्यो? हिजोको कुरा नगर्नु, अहिलेको चाहिँ कुरा गर्नु तत्काल।
अहिले पनि हेर्नुहोस् न, तपाईँको किन गरेको छैन?
हिजोको दिनमा त मेरो बाबु मेरो हजुरबाउ के थियो मलाई थाहा छैन, तपाईँको
गणतन्त्रमा टेकेर धेरै छन्।
केपी ओलीले त देशभरि टावर
हजुरबाउको कहानी थाहा छैन।
ए
बनाइदिए, अब रेल ल्याउँदैछन्, घर घरमा ग्यास पाइप ल्याउँदैछन्।
अब त्यो टावरको माग चाहिँ कसको थियो त?
केपी ओलीले ल्याइसक्यो,
माग चाहिँ कसको थियो त? जनताको माग हो त?
पानी जहाज ल्याए।
व्यक्तिको मागले त के के ल्यायो ल्यायो नि, तर कुनै पनि घर बनाउँदाखेरि घरमा बस्ने मान्छे चाहियो कि चाहिएन?
तपाईँको राजाको पालामा चर्पी पनि थिएन भनेर दिल निशानी मगरले भनिरहेका छन्। नुन बोक्न 10 दिन हिँड्नु पर्छ भनेर।
त्यो मैले अघि भने त फेरि राजाकालमा भएको कल कारखाना, सिमेन्ट फ्याक्ट्री भर्खर अस्ति अस्ति बन्द हुँदै
यो त राजाले बनाएको होइन, राणाहरूले बनाएको, राजाले खोसेको भन्ने आरोप छ।
त्यो त तपाईँको आरोप त लाउन पायो त। अहिलेको नेताले चाहिँ के गर्छ त्यो डुबो त? व्यक्तिले चलाएको चाहिँ जम्मै चल्ने, सरकारको चाहिँ डुब्छ कसरी? नेपाल आयल हो अहिले हेरौँ न, तपाईँको आयल निगम हेरौँ, नेपाली एयरलाइन्सहरू हेरौँ, कुन चाहिँ चलेको छ त? सक्सेस केमा छ? सक्सेस पनि देखाउनुहोस् न त। अहिलेको गणतन्त्रवादीले गरेको चाहिँ देखाउनु नि त, यो यो गरो, यो योमा फाइदा छ, नेपाल सरकारले फाइदा कमाइरहेको छ भन्नुहुन्छ।
तपाईँले देख्नु होला, डिजिटलतिर गइसक्यो दुनियाँ, अहिले प्रत्येकको हातमा स्मार्टफोन।
अब तपाईँको कुलमान घिसिङले अलिकति गर्न खोज्दै थियो, कुलमान घिसिङलाई यो 4 महिना अवधिमै निकाल्यो, किन निकाल्यो त?
ल भनिदिनुहोस् किन निकाल्यो?
अहिले गणतन्त्रवादीले किन निकाल्यो त? उसलाई त्यति 4 महिनासम्म अडाउन नसक्ने स्वार्थ के थियो त त्यहाँनिर? हिजोको दिनमा यही प्रचण्ड छाती पिटी पिटी म कुलमानलाई राख्छु, मलाई हटाओस् त भन्ने खालको तर्क भयो। हिजोको दिनमा त्यही गणतन्त्रवादीसँग तिनीहरू एक भएर हात मिलाएर प्रतवाद चाहिँ विपक्ष र दुई पक्ष नै मिलेर बसे त अहिले फेरि एउटा टेबलमा। अहिले तपाईँको राजा जब तपाईँको यिनीहरू सबै एकै ठाउँमा अट्छ भने एउटै झन्डामा एउटै चुनाव चिन्ह लडुन् न त।
ल भनिदिनुहोस्, गणतन्त्रको खराब व्यवस्था खराब नीति चाहिँ के के छ जनताहरूलाई प्रष्टसँगले भनिदिनुहोस्।
आफ्नो स्वार्थ मैले भन्दैछु त, तपाईँको जम्मैजना अहिले लुटेर खाने बेलामा एक किन भयो त? सिद्धान्त एक हो, सबै कम्युनिस्ट हो, सबैजना एउटै छ भने एउटै चुनाव चिन्ह लड्यो भइगयो त। जनतालाई चाहिँ किन भ्रम छर्नु?
त्यसो त अनि तपाईँहरू पनि त एउटै राज संस्था चाहने, दुईटा पार्टी किन बने?
भ्रमको खेती किन गर्नु?
कमल र कमल र लिङ्गदेन
240 वर्षसम्म राज गरेकै हो।
पार्टी त किन के को लागि मिल्नु पर्यो?
किन नमिलेको? किन थापा
हाम्रो अलग पार्टी हो, उसको अलग पार्टी हो।
छेत्री र अर्को कमल थापा छेत्री र
त्यो होइन, तपाईँहरूले त्यो भाषालाई त्यसरी यही भनेको मैले अघि शब्दको खेती नगरौँ न।
त्यो के भएर त्यसो
शब्दलाई त अनेक घुम्दा घुम्ने चिज हो कि, त्यसमा नजाउँ न। म भन्दैछु त अहिलेको गणतन्त्रहरू किन त तपाईँको झन्डा झन्डै झन्डामा जनतालाई चाहिँ यहाँनिर बजाउने जुदाउने, अहिले उहाँ र हामी गफ गरेको छ त भोलिको दिनमा अनि फाइदा आउने दिन आयो भने चाहिँ अनि त्यो जम्मै विपक्षीहरू एक हुन्छन् किन गणतन्त्रवादीमा? यो एक भएर एउटै झन्डा लडौँ न त लु।
त्यो त कमल थापा पनि त आन्दोलनमा आयो, सहभागिता जनायो त लिङ्गदेन अस्ति।
यो भनेको त तपाईँहरूले अघि मलाई भनेको जस्तै हो क्या। अब यो यसलाई देखाएर गणतन्त्र ठिक भन्नु खोजेको जस्तै हो नि त, भाष्य त त्यही भयो नि त। तर त्यो भाष्य नगरौँ न, गणतन्त्र चाहिँ ठिक भनेर चाहिँ देखाउँ न भन्ने मात्रै कुरा हो क्या।
होइन, अब गणतन्त्रको ठिक धेरै पक्ष छ, बेठिक चाहिँ के छ ल भन्नु?
अनि म राजतन्त्रको त्यहाँदेखि वकालतै गर्न छोड्छु त।
ठिक त धेरै छ।
बेठिक त मैले भने त भ्रष्टाचारमा मुछेका मान्छेहरू स्वयं देखिँदा देखिँदा किन थुनिँदैन त ती मान्छेहरू?
हिजो चाहिँ के छ भने
तपाईँको अमेरिकामा लगेर यत्र मान्छेहरू बेचे, कहाँ कहाँ बेचे, खुल्लामा खुली देखिएको छ त यार।
अब त्यसो त अब ज्ञानेन्द्र राजाले मूर्ति चोरेर लाने
त्यो त्यसको प्रमाण चाहियो नि त। होइन, त्यसको प्रमाण चाहियो नि त, त्यसको प्रमाण चाहिँ खोइ त।
अनि अहिलेको मान्छेको त प्रमाणित
त्यस्ता कुरा गर्नुहुन्छ त मैले पनि देखेकै, मैले पनि देख्नु त के सुनेको, राजा फ्याल्ने बेलामा कता पम्फा देवीको कता कहाँ कति तोला सुन छ, कति पैसा छ, प्रत्येक व्यक्तिको भागमा यति यति भाग लाग्छ भन्थ्यो त।
भएको छ।
गणतन्त्र फ्यालिसकेपछि चाहिँ खोइ त, ए राजतन्त्र फ्यालिसकेपछि खोइ त त्यो हिरा मोतीहरू देखाउँ त लु।
अनि यो देशमा मूर्ति चोर्नेहरूले यो देशको राज्य गद्दी सम्हाल भने के हुन्छ होला ल भन्नुहोस् त?
अहिलेका चाहिँ कुन गतिला छ? पहिलेको त गतिला मैले भने त पहिलेको मान्छे राजाको मान्छेको एकछिन, होइन, राजाले गरेको गलत चाहिँ देखाउनु नि।
अहिलेकालाई त फ्याँक्ने सिस्टम छ नि त। राजालाई त 240 वर्ष लाग्यो फ्याँक्न, अहिले त 5 वर्षमा फ्याँकिन्छ नि त चुनावले, भोटले। ल भन्नुहोस् त, गणतन्त्रले के अरे चाहिँ तपाईँको एउटा दुई महिलालाई चाहिँ राष्ट्रपति बन्ने अवसर कसले दियो?
अब त
राजाले दियो।
यो के हो त? यो के हो त? दलगत होइन?
एउटा चाहिँ दलितको छोरा
कुनै पनि चिज
एउटा दलितको छोरा चाहिँ के अरे सभामुख बन्यो, हिजो बनाएको थियो दलितको छोरा हुमायूँ शाह, कहाँ बन्यो, के बन्यो ल, को बन्यो ल, को बन्यो ल भन्नुहोस् त।
किन बने हिजो, किन बनेको थिएन? हिजो दलितको छोरा मन्त्री भएको थिएन, शिक्षा मन्त्रीको, मैले नाम बिर्सेँ, तर शिक्षा मन्त्री हिजो थियो कि थिएन दलितको? र अहिले एउटा कुरो के भन्छु भने म दलित वास्तवमा यो शब्दै गलत हो। मेरो भाषामा चाहिँ के भन्छु भने कुनै पनि मान्छे यो अहिलेको गणतन्त्रहरूले चाहिँ दलितको यसरी बुझ्नु नि तपाईँहरू।
अनि त्यो जातको व्यवस्था कसले यहाँ अहिले गणतन्त्र स्थापित गरेको? त्यो राजाले गरेको, त्यो राजाले गरेको जातीय व्यवस्था चाहिँ
जस्तो अहिले म भन्दैछु तपाईँको यो अहिलेको यो जति पनि गणतन्त्रमा तपाईँको यो समानुपातिक कोटाबाट छिर्नेहरू सबै नेताको बुढीहरू चाहिँ यो कुन कुन कोटाबाट छिरेको लु भन्नुहोस् त, यसको जवाब दिनुहोस् मलाई चाहिँ। यो तपाईँको आर्जु राणा के कुन कोटाबाट छिरेको?
ठिक छ, एउटा त्यो दलीय व्यवस्था र एउटा समानुपातिक व्यवस्था ल्याउने को त?
यो अहिलेको
ल छिर्नलाई अर्को छिर्नु होला, तर त्यो व्यवस्था त गणतन्त्रले ल्याएको होला नि त।
व्यवस्था ल्याउनलाई मात्रै भनिँदैन क्या, व्यवस्था ल्याएपछि त्यसको कार्यान्वयन भएकोलाई मात्रै भनिन्छ के,
कार्यान्वयन भएन ल भन्नुहोस्, कार्यान्वयन भएन।
कार्यान्वयन हुनु पर्यो नि त, अनि मात्रै त्यसको अर्थ हुन्छ।
होइन, अब उहाँहरू यो तर्कमा जानुहुन्छ, कार्यान्वयन उहाँहरू यो व्यवस्थामा रहेर उहाँहरू स्वतन्त्र तरिकाले काम गरिराख्नु भएको छ। अनि अहिले आएर चाहिँ कार्यान्वयन भएन भन्ने उहाँहरूको यो तर्कलाई अब हामीले बुझ्ने कुरा हो, उहाँले आफै महसुस गर्ने कुरा हो। र
सञ्जीव सर, ठ्याक्कै जनताले बुझ्ने भाषा भनिदिनुहोस्, राजा के कारणले चाहिँ ठिक थिएन, के कारणले ठिक थियो? म उहाँलाई सोध्छु, के कारणले ठिक थिएन ल भनिदिनु।
राजा यो कारणले ठिक छैन कि राजाले एकलौटी तन्त्रले शासन गरियो, जुन हामीमाथि चाहिँ एकलौटी राज गर्ने, आफू मात्रै रहेर चाहिँ अहिलेको यो देशमा तपाईँको चाहिँ महिला हक अधिकार तपाईँले चाहिँ हिजो मरिरहनु पर्ने अवस्थामा तपाईँको चाहिँ आफ्नो घरको मानो निकालेर खानालाई चाहिँ असहज थियो होइन। तपाईँ हामीले भोगेर आएको कुरा यसलाई चाहिँ 10 वर्ष जनयुद्ध प्रस्तावको यस गणतन्त्रले हामीलाई हक अधिकार दिएको छ। दलित वर्गको साथीहरू त झन् अझै तपाईँको चाहिँ खाने पानीदेखि लिएर दुनियाँ दियामा वञ्चित थियो, घरको चुलादेखि चाहिँ चुलाको त अलग कुरा, ढोकामा पुगेर सँगारमा पुग्न नपाउने एउटा खालको शासक थियो होइन।
यो
यो त राजाले नै गरेको व्यवस्था हो नि त। तर अहिलेको गणतन्त्रले यो भन्छ
तपाईँहरूले अहिले ठ्याक्क भन्दाखेरि मैले ठ्याक्कै एउटा कुरा सम्झेँ, दलितलाई अहिलेको गणतन्त्रले न्याय दिन्छ भने हिजोको दिनमा यो पश्चिममा तपाईँको दलितको लागि दलितलाई एउटा होम कोटी गर्दाखेरि, कोटी होम गर्दाखेरि यही सरकारले अहिलेकै व्यवस्थाले दलित भनेर घर शुद्ध जमिन शुद्ध उखाडेर लाँदाखेरि गणतन्त्रले खोइ त त्यो व्यक्तिलाई सजाय दिएको?
लु भन्नुहोस् यो अब यो यसको लागि के हुन्छ त्यो
त्यसको लागि अहिले जुन तपाईँले खोइ गणतन्त्रले दिएको भन्दाखेरि पहिलो कुरो तपाईँले दलित वर्गसँग बुझ्नुहोस्, यो गणतन्त्र व्यवस्थाले दलितले कति हक हित अधिकार पाए उहाँलाई सोध्नुहोस्।
त्यो अधिकारको त्यो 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 तर्कै भएन, त्यो तर्क भएन।
गणतन्त्रले दियो कि दिएन भन्ने ऊ हुन्छ। तपाईँले चाहिँ देखाउटीको भरमा जस्तो मैले एउटा कुरो तपाईँहरूले सही र गलतलाई छुट्याउन सक्नुपर्छ।
कसैको पनि घर उतिवास हुनु भनेको त्यो तर्कै भएन।
गणतन्त्रले दिएको र
त्यो घर उखाल्ने मान्छे हिजोको दिनमा फुलमाला लगाएर छुट्यो, यो चाहिँ किन भयो त?
त्यस्तो हुँदैन।
गणतन्त्र यो हो त? भयो त, अब किन भयो त यो?
गणतन्त्र कसरी भयो
हिजो भयो त, फुलमाला लगाएर छुटेको हो किन हिजो?
तपाईँहरूको दुवैजना
त्यसरी हुँदैन। गणतन्त्र भनेको नि, गणतन्त्रको अवस्था भनेको जुन एउटा व्यक्तिगत हिसाबले जसरी गर्यो त्यो कुरालाई एउटा व्यक्तिवादीमा कुरा गर्दै जाँदाखेरि हजारौँको हुनुमा दुई चारवटा समस्यामा आउँदा, तर त्यो होइन, त्यो पनि लुकेको छैन अझै, त्यो केसहरू पनि तपाईँको नचलेको होइन।
त्यो हुँदै हजारमा दुई चारजना मर्दा चाहिँ के त्यो चाहिँ के चरामुछा? त्यो चाहिँ चरामुछा?
तर मैले भने गणतन्त्रको नाममा पनि व्यक्तिवादी स्वार्थवादीहरूले गर्दाखेरि यो अन्यायमा परेको हुन सक्छ होइन।
त्यसो भए तपाईँले स्वीकार्नु भयो, स्वीकार्नु भयो त त्यसो भए त।
हामीले कसरी स्वीकार्ने? हामीले स्वीकारेको छैन। हामी त त्यो गणतन्त्रबाट पनि हामी, किनभने हामी निसासिएर गणतन्त्र पनि व्यक्तिवादी शासन हुँदाखेरि त्यसको लागि वैकल्पिक हामीले शक्ति राजा खोजिनौँ क्या। तपाईँहरू राजा खोज्नुभयो त्यो मरिसकेको जुन हामीलाई दास बनाएर चाहिँ शासक गर्ने शासकपट्टि फर्किनु भयो भने हामी चाहिँ यो गणतन्त्रबाट नि गणतन्त्रमै टेकेर हामीले चाहिँ स्वतन्त्र भएर चाहिँ एउटा देशलाई केही निकास दिन सकिन्छ भनेर हामी न्युट्रल स्वतन्त्र बसेर हामी यो देशको हक हितको लागि चाहिँ अहिले आवाज उठाउने हामी पनि एउटा अभियन्ता हामी यसरी आएका छौँ। तर शासक गर्ने वर्गलाई एकलौटी तन्त्र चलाउने राज संस्थालाई सपोर्ट गरेर अगाडि बढ्नु भनेको चाहिँ यो तपाईँहरूले एकदम गलत हो। तपाईँहरू यो तरिकाले जानु भने यो देशलाई निकासा दिन नै सक्नुहुन्न। र 240 वर्ष राज गरेको राज्य सत्ताले आएर हामीलाई चाहिँ यहाँ के हाम्रो लागि के गर्छ भन्ने यो कल्पना गर्नु भनेको पनि यो
होइन, अहिलेको गणतन्त्र अघि अब यो हाम्रो मैले भने त यो
ल अब यो कुराकानीलाई यही बिट मारौँ। आज जे होस् एउटा राम्रो तर्क बहस भएको छ। गणतन्त्र राम्रो कि होइन, के अरे
ठिक छ, यसो गरौँ न, यो अब जति पनि भयो, तपाईँले एकजनाले भन्नुभयो राजतन्त्र ठिक छैन, एकजनाले भन्नुभयो गणतन्त्र ठिक छैन, र पालै पालो भन्नुहोस् अब देशमा सुशासन कसरी आउँदा राम्रो हुन्छ, कस्तो व्यवस्था आउँदा राम्रो हुन्छ, पालै पालो गरेर दिनुहोस् त। अब यो कन्क्लुजन चाहिँ दिनुहोस्।
अन्तमा राख्नु, यो चाहिँ अब जाँदा जाँदै।
अब मेरो भनाइ चाहिँ राज संस्था, जस्तो राज संस्था भनेको राष्ट्रपतिको ठाउँमा अब राष्ट्रपति महँगो भयो, हाम्रो 6 जना त 3 पुस्ता त भइसक्यो, एउटा दुईटा तिनवटा भयो, अब 84मा 4वटा हुन्छ, 4 दुना 8वटा, यत्रो किन पाल्ने भन्ने मात्रै हो क्या। राज संस्था भएपछि के हुन्छ भन्दाखेरि राष्ट्रपतिको ठाउँमा राजा बस्ने हो र त्यो भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने महँगो परेन क्या, एकजना सदाबार भयो र दलीय व्यवस्था भनेको चलि नै रहने हो क्या फेरि। अब यसमा फेरि अर्को फाइदा राम्रो चाहिँ मेरो भनाइमा चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष जनताले छानेको प्रधानमन्त्री हुनु पर्यो, त्यसलाई ढुङ्गे युग भन्दैन।
तपाईँकोमा युगमै रहिरहनु पर्यो।
संस्था भनेको भोलिको दिनमा के हुन्छ भन्दाखेरि ठिक छ राजा, अहिले म राजाको वकालत गर्दैछु, उहाँले अघि भनिसक्नुभयो राजाको वकालत म गर्दैछु, भोलिको दिनमा राष्ट्रपतिको ठाउँमा राजा राख्दाखेरि पनि फेरि उहाँले ढुङ्गे युगको कुरा गर्नुहुन्छ र ढुङ्गे युगमै फर्किन चाहनुहुन्छ, फेरि म जस्ता हजारौँ युवाहरू फेरि सडकमा आइहाल्छ नि, तपाईँ फेरि ठिक हुनु भएन भनेर। अहिलेको जनता त अघि यही कुरा उठिसक्यो त, हिजोको अहिलेको जनताहरू शिक्षित छन्, जान्ने छन् भन्ने कुरा त अघि आइसक्यो त। फेरि हामी अब यही युगमा जान्छौँ, फेरि राजा मुर्दाबाद भन्छौँ हिँड्छौँ, जनता त यही हो।
ठिक छ, सञ्जीवजी भन्नुहोस् के छ।
अबको अवस्था, अबको आवश्यकता भनेको जुन न राजतन्त्रले गर्छ न कुनै तन्त्रले गर्छ। अब भनेको हामी नागरिक स्तरबाट सचेतना र हामीले भनेको श्रम क्रान्तिको आवश्यकता। यो देश डुबिसकेको छ, यो देशलाई उकास्नको लागि आम नागरिकले सोच्नुपर्ने भनेको अब श्रम अभियान, पसिना बगाउनुपर्छ, रगत बगाएर होइन पसिना बगाउन सक्नुपर्छ र श्रम क्रान्ति नै यो देशको लागि अहिलेको मूल एजेन्डा हो। श्रम क्रान्ति गर्ने हो र यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आवश्यकता हो। यसलाई हामीले आधार मान्ने हो। हामी कुनै तन्त्रको पछाडि नकुदिकन हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख ल्याउने हो। उसले 5 वर्षसम्ममा केही हदसम्म उसले साँच्चीकै देशप्रेमी देशभक्ति व्यक्ति त्यहाँ हामीले पुर्याउन सक्छौँ। अहिलेको यो व्यवस्थाले यो जुन दलीय व्यवस्था दलीय तन्त्र भनिएको छ, तर एउटा जे जस्तो तन्त्र भए पनि एउटा गणतन्त्र हामीले स्थापना गरेको यो देश हो। गणतन्त्र यो बादमै बसेर पनि हामीले हाम्रो हक अधिकार भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा हामीले व्यवस्थालाई लग्यौँ भने र यो संशोधन भयो भने पक्कै पनि हाम्रो देशले मुहार फेर्नेछ। हामी अहिले झगडा गर्नुभन्दा पनि आम नेपाली नागरिकहरू एक ठाउँमा उभिएर हामीले यो अभियानलाई साथ दियौँ भने हामी सक्सेस हुन्छौँ। एउटा राजावादी एउटा गणतन्त्रवादी भएर चाहिँ सडकमा काटाकाट गऱ्यौँ भने यो देशमा रक्तपात हुन्छ र हामीलाई फाइदा केही छैन। तसर्थ हामी यही गणतन्त्रवादीमा रहेर भए पनि हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर यो एजेन्डालाई लगेर गएर हामीले यो व्यवस्थालाई लागू गऱ्यौँ भने हाम्रो यसले यो देश बन्नलाई खासै टाइम लाग्दैन। त्यसैले सही र गलतलाई हामीले अँगाल्नुपर्छ। त्यो नराम्रो कुराको पछि मात्रै खैरो खनेर चाहिँ ठिक ठिक भनेर एउटा मुकुन्डो लाएर अगाडि बढ्यौँ भने यो देश बन्दैन।
ल हुन्छ,
ल दुवैजनालाई।
यहाँ दुवैजनालाई समय र संवादको लागि
यहाँहरूलाई
हस्।
धेरै धेरै धन्यवाद।
समय र सम्वादको लागि धन्यवाद। फेरि।